आज हामी पढ्ने भनेको प्रफिट एन्ड लस। यहाँ पनि इक्जाममा एउटा फिक्स क्वेसन नै सोध्छ यहाँ प्रफिट एन्ड लसबाट। ल, प्रफिट एन्ड लसमा जान्नुपर्ने कुराहरू हामीलाई एउटा मार्केट प्राइस बुझ्नुपर्छ। थाहा छ मार्केट प्राइस भनेको के हो?
हजुर।
के हो मार्केट प्राइस भनेको?
मार्केट बजारमा अब त्यसको कुनै पनि सामानको मूल्य कति तोकिएको छ हो त्यसलाई।
तोकेको मूल्यलाई हामी के भन्छौँ? मार्केट प्राइस, होइन? अब मानौ कुनै सामान किन्न हामी गयो भने त्यहाँ सुरुमा त हामीलाई त्यहाँ सबै कस्टहरू जोडेर मार्केट प्राइसमा दिएको हुन्छ भने त्यहाँ तोकेको जति त्यो पसलेले भन्छ भने त्यो प्राइस भने के हो?
कस्ट।
मार्केट प्राइस, होइन? तोकेको मूल्य। त्यसपछि सेलिङ प्राइस। सेलिङ प्राइस भनेको के हो? सेलिङ प्राइस भनेको के हो? सेलिङ प्राइस भनेको हामी जतिमा सामान बिक्री गर्छौँ, होइन? बिक्री गरेको मूल्यलाई के भन्छ? जतिमा सामान हामी बेच्छौँ त्यो प्राइस भनेको के हो? सेलिङ प्राइस हो। त्यसपछि कस्ट प्राइस। कस्ट प्राइसलाई एउटा पर्चेज प्राइस पनि भन्छ, बट प्राइस पनि भन्छ। कस्ट प्राइस भनेको जतिमा हामी सामान किन्छौँ, किनेको जतिमा हामी सामान किन्छौँ भने त्यो मूल्यलाई के भन्छ? कस्ट प्राइस भन्छ। त्यसपछि हुन्छ प्रफिट एन्ड लस।
यो रेकर्डिङ भइरहेछ सर?
रेकर्डिङ भइरहेको छ यो।
ए हुन्छ।
ल, त्यसपछि प्रफिट एन्ड लस। हेर, कुनै सामान हामी 10 रुपियाँमा किन्यो, होइन? 20 रुपियाँमा हामीले बेचियो भने के हुन्छ? 10 रुपियाँ के हुन्छ? हाम्रो प्रफिट हुन्छ। त्यस्तै हामी कुनै सामान अब 20 रुपियाँमा किनेर 15 रुपियाँमा बेचियो भने के हुन्छ? हाम्रो 5 रुपियाँ के हुन्छ? लस हुन जान्छ। अब जतिमा हामी सामान किनेको हुन्छ त्योभन्दा बढी मूल्यमा बेच्यो भने के हुन्छ? प्रफिट हुन्छ। जतिमा हामी सामान किनेको हुन्छ त्योभन्दा कम मूल्यमा बेच्यो भने के हुन्छ? हाम्रो लस हुन्छ। यो त पहिला पनि हामी सुनिरहेको नि टर्महरू हो, होइन? सुनिरहेछ साउन्ड? हेलो, खै त बोल्नुहुन्न? हेलो। ल, त्यसपछि हामीलाई यति जानिसकेपछि अब यसको फर्मुलाहरू हुन्छ। सबभन्दा पहिला हामीलाई एमपीको फर्मुला। ल, एउटा अझै हामीले डिस्काउन्ट त छुट्यो। डिस्काउन्ट भनेको के हो? डिस्काउन्ट जहिले पनि हामीलाई के दिन्छ? मार्केट प्राइसमा मात्र डिस्काउन्ट दिन्छ। अब जति हामीलाई मार्केट प्राइस कति तोकेको हुन्छ, अब सामान किन्न गयो भने हामीलाई कुनै सामानको कति भन्छ? 2000 भनिदिन्छ। त्यसमा हामी नेपालीहरूको त बानी नै हो बार्गेनिङ गर्न, होइन? बार्गेनिङ गरेर केही त डिस्काउन्ट दिन्छ नै। अनि त्यो डिस्काउन्ट हामीलाई केमा दिन्छ त?
हजुर हजुर।
मार्केट प्राइसमा दिन्छ।
डिस्काउन्ट एमाउन्ट चाहिँ हामीलाई जहिले पनि मार्केट प्राइसमा मात्र डिस्काउन्ट दिन्छ, सेलिङ प्राइसमा डिस्काउन्ट दिँदैन, मार्केट प्राइसमा मात्र डिस्काउन्ट दिने हो। ल, त्यसपछि अरू फर्मुलाहरू लेख्नुपर्छ, तिन चारवटा फर्मुला छ यसको। त्यो फर्मुलाहरू जान्यो भने हामीले न्युमेरिकल गर्न सजिलो हुन्छ। ल, फर्स्ट नम्बरमा जान्नुपर्ने कुरा हामीलाई प्रॉफिट। प्रॉफिट इक्वल टु के हुन्छ? Profit P equal to selling price minus cost price, SP minus CP। जतिमा हामी सामान बिक्री गर्छौँ कतिमा किनेको हुन्छ त्यो दुवैको डिफरेन्स भनेको के हो? प्रॉफिट हो। त्यसपछि हुन्छ loss. Loss equal to CP minus SP हुन्छ। जतिमा हामी सामान किनेको हुन्छौँ अनि जतिमा बिक्री गर्छौँ त्यो दुवैको डिफरेन्स भनेको के हो? लस हो। त्यसपछि हुन्छ सेलिङ प्राइस और cost price. CP equal to के हुन्छ? अब मानव हामीले प्रॉफिट पर्सेन्ट दियो हैन, प्रॉफिट पर्सेन्ट र एसपी गिभेन दिएको बेलामा सीपी निकाल्यो भन्यो भने के हुन्छ? सीपी को फर्मुला एसपी इन्टु, हामीलाई एसपी र प्रॉफिट पर्सेन्ट गिभेन दिएको बेलामा यो फर्मुला युज गर्ने, SP into 100 by 100 plus P percent. यदि हामीलाई लस पर्सेन्ट दिएको हुन्छ भने प्रॉफिट पनि हुन सक्छ, लस पनि दिएको हुन सक्छ। यदि लस पर्सेन्ट र एसपी दिएको हुन्छ भने त्यति बेला सीपी को formula SP into 100 by 100 minus L percent हुन्छ। प्रॉफिटमा के गर्ने? प्लस गर्ने, लस पर्सेन्ट दियो भने के गर्ने? माइनस गर्ने।
माइनस।
त्यसपछि हुन्छ सेलिङ प्राइस। अब हामीलाई सीपी र प्रॉफिट पर्सेन्ट गिभेन दिएको अवस्थामा हामीलाई एसपी निकाल्न भन्यो भने SP equal to CP into 100 plus P percent by 100 हुन्छ। यो हामीलाई सीपी र प्रॉफिट पर्सेन्ट गिभेन दिएको अवस्थामा एसपी निकाल्ने फर्मुला हो। त्यसपछि लस पर्सेन्ट र सीपी दिएको अवस्थामा एसपी निकाल्ने फर्मुला सेम हुन्छ। एल पर्सेन्ट दियो भने यहाँ माइनस गरिदिने, प्रॉफिट पर्सेन्ट दियो भने प्लस गरिदिने, त्यति मात्र फरक हो। 100 माइनस लस पर्सेन्ट दियो भने यहाँ माइनस गरिदिने भइहाल्यो। यो दुवैबाट एउटा पनि फर्मुला मात्र जान्यो भने यो यहाँ सीपी को प्रॉफिट पर्सेन्ट दिएको अवस्थामा के हुन्छ? प्लस हुन्छ, लस पर्सेन्ट दिएको अवस्थामा के हुन्छ? माइनस हुन्छ। एउटा मात्र जान्यो भने यो त गरि नै हाल्छ। त्यसपछि market price, market price equal to के हुन्छ? अर्को एसपी इक्वल टु यदि मार्केट प्राइस हामीलाई गिभेन दिएको छ भने मार्केट प्राइस माइनस के हुन्छ? डिस्काउन्ट एमाउन्ट हुन्छ। डिस्काउन्ट एमाउन्ट मार्केट प्राइस दिएको अवस्थामा फेरि यसको अर्को पनि फर्मुला हुन्छ, यो त डिस्काउन्ट एमाउन्ट भयो। अब हामी डिस्काउन्ट कसरी निकाल्ने त? डिस्काउन्ट एमाउन्ट कसरी निकाल्ने? डिस्काउन्ट एमाउन्ट इक्वल टु के हुन्छ? Discount percent of MP, discount percent of MP। Discount percent हामीलाई दिएको हुन्छ, एमपी पनि दिएको हुन्छ भने त्यति बेला हामीले डिस्काउन्ट एमाउन्ट निकाल्यो भने डिस्काउन्ट पर्सेन्ट अफ एमपी गरिदिने। त्यसपछि अब यति ननिकालेर डाइरेक्ट हामी पनि एसपी डिस्काउन्ट पर्सेन्ट र एमपी दिएको अवस्थामा डाइरेक्ट पनि फर्मुला हुन्छ यसको, MP minus discount percent of MP। त्यसपछि हुन्छ डिस्काउन्ट पर्सेन्टको, discount percent equal to MP minus SP by MP into 100%। यो डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला। त्यसपछि हुन्छ हामीलाई भ्याट एमाउन्ट निकाल्ने formula, VAT amount equal to VAT percent of SP। VAT जहिले पनि हामी के गर्छौँ, कुनै सामान बेच्ने अवस्थामा के हुन्छ, भ्याट तिर्छौँ, VAT percent of SP.
Selling price.
त्यसपछि हुन्छ SP with VAT. SP with VAT भने सेलिङ प्राइसमा भ्याट जोडेर आएको एमाउन्टलाई के भन्छ, एसपी विथ भ्याट भन्छ। SP with VAT equal to के हुन्छ, एसपी प्लस भ्याट एमाउन्ट। जति हामीलाई सेलिङ प्राइस हुन्छ त्यसमा हामीले भ्याट एमाउन्ट जोड्यो भने के हुन्छ, एसपी विथ भ्याट आइहाल्छ। त्यसपछि एसपी विथ भ्याटको अर्को पनि फर्मुला, यसैको अर्को पनि फर्मुला हुन्छ के, SP plus VAT percent of SP। Same VAT amount निकाल्ने फर्मुला यो, भ्याट पर्सेन्ट अफ एसपी। ल, जम्मा यति फर्मुला हामीलाई जान्ने हो भने मजाले यो प्रफिट एन्ड लसको सबै न्युमेरिकलहरू गर्न सक्नुहुन्छ।
यो प्रफिट पर्सेन्ट लस पर्सेन्ट भन्ने आयो।
प्रफिट पर्सेन्ट कसरी निकाल्ने, लस पर्सेन्ट कसरी निकाल्ने, ल त्यसको पनि फर्मुला लेख्नु ल।
हजुर हजुर।
Profit percent equal to के हुन्छ, profit percent equal to profit by CP into 100%। त्यसपछि यसको अर्को पनि formula SP minus CP by CP into 100%। त्यसपछि लस पर्सेन्ट निकाल्ने, loss percent equal to loss amount by CP into 100%। यसको अर्को formula CP minus SP by CP into 100%। ल भयो अब।
हजुर।
ल लेख्नुभयो, सबै फर्मुलाहरू लेख्नुभयो?
लेखेको छुइनँ सर, म यो स्क्रिनसट गरेर राख्छु।
ए ल हुन्छ। फर्मुलाहरू लेखियो भने थाहा भइहाल्छ, रट्नु पर्दैन यो फर्मुलाहरू।
लेख्नै अप्ठ्यारो छ क्या।
लेखियो भने दुई चारवटा न्युमेरिकलहरू गऱ्यो भने त्यस्तै थाहा भइहाल्छ।
हुन्छ हुन्छ।
एक्सर्साइज पठाउनु भयो क्वेसन? एक्सर्साइज पठाउनु भयो?
पठाएको थिएँ त सर, के आएन?
ल आएको त आउन त आएको छ, एकैछिन। ल अब यसको एक्सर्साइज हेर्नु त, यो धेरै सजिलो, आज नै सकिहाल्छ यो च्याप्टर।
हुन्छ। यो सुरुदेखि गरिदिनु ल, सुरुमा यो कन्सेप्ट बुझ्नु पऱ्यो नि।
ल सुरुदेखि नै म एउटा एउटा सबै क्वेसन गरिदिन्छु, अब जति भ्यायो भने।
हजुर हुन्छ।
ल एक नम्बरमा के भनेको छ, क्यालकुलेट the gain. Gain भनेको के हो? प्रोफिट होइन।
हजुर।
Gain percent and gain percent the article the costing the 1000 sold at. यो भेरी सर्ट क्वेसन पनि गरिदिनु पर्छ त, यो गेन पर्सेन्ट त निकाल्न आइहाल्छ होइन।
एकचोटि भनिदिनु न सर।
ल एक नम्बरमा भेरी सर्ट क्वेसनको एसपी हामीलाई कति दियो, सोल्ड कतिमा गरेको छ 2000मा होइन।
हजुर।
त्यसपछि कस्ट कति परेको छ
1000।
1000। त्यसपछि हामीलाई के निकाल्न भनेको छ गेन। गेन भनेको हो प्रोफिट।
प्रफिट।
ल प्रोफिट इक्वल टु के हुन्छ त, प्रोफिट र प्रोफिट पर्सेन्ट निकाल्न भनेको छ। प्रोफिट इक्वल टु के हुन्छ, SP minus CP.
हजुर।
एसपी हाम्रो 2000 छ, त्यसपछि सिपी 1000 छ भने हाम्रो प्रोफिट कति 1000 हुन्छ।
हजुर।
ल यो हाम्रो प्रोफिट र गेन आइहाल्यो। त्यसपछि के भनेको छ गेन पर्सेन्ट, भने पी पर्सेन्ट इक्वल टु के हुन्छ त प्रोफिट।
हजुर।
अब भर्खरै हामी फर्मुला लेखेको profit by CP into 100%
हजुर।
equal to profit हाम्रो 1000 आयो, सिपी 2000 दिएको छ, सिपी 2000 हो, 1000 नै हो होइन।
सिपी। सिपी 1000। हजुर हजुर।
सिपी 1000 इन्टु 100% गरियो भने यो कति हुन्छ हाम्रो 100% नै हुन्छ।
हन्ड्रेडै आउँछ। हजुर।
यो एक नम्बरको यति नै निकाल्नु, गेन र गेन पर्सेन्ट नै निकाल्न भनेको छ एक नम्बरमा।
हुन्छ, सर्ट क्वेसन हेरिदिनु सर। यो लस रहेछ दुई नम्बरको होइन, यो नम्बर।
त्यसपछि दुई नम्बरको त त्यस्तै लस पर्सेन्ट निकाल्न भनेको छ। लस पर्सेन्ट निकाल्न भन्न लागि के हुन्छ, एसपी भन्दा के हुन्छ सिपी बढी दिएको हुन्छ।
हजुर।
हेर त सोल्ड हामीलाई कतिमा गरेको छ 1500मा गरेको छ, तर कस्ट प्राइस हामीलाई 2000 परेको छ भने 500 के भयो लस भयो होइन।
हजुर।
सर्ट क्वेसन गरिदिनु सर।
ल सर्ट क्वेसन म भनिदिन्छु। ल त्यसपछि सर्ट क्वेसनको 1 नम्बर हेर्नु त।
हजुर।
सर्टको क्वेसनको 1 नम्बरमा के भनेको छ? A boy buy a certain article, एउटा बोयले के गरेको छ? एउटा आर्टिकल किनेको छ हैन, कतिमा?
हजुर।
2000मा। तर सेल कति? Sales at gain 8% on cost price, find the selling price. ल यसमा हामीलाई गिभेन के के दियो त? एउटा बोयले के गरेको छ? एउटा आर्टिकल किनेको छ, कतिमा किनेको छ? 2000मा। तर बेच्दाखेरि कति? 8% के भयो? नाफा भयो हैन।
हजुर।
ल किनेको प्राइसलाई के भन्छौँ हामी? सिपी भन्छौँ। सिपी कति छ? 2000। त्यसपछि प्रोफिट पर्सेन्ट हाम्रो 8% भयो। अनि एसपी निकाल्न भनेको छ। एसपी इक्वल टु के हुन्छ त? सिपी इन्टु फर्मुला माथि हेर्नु, अगाडि सबै लेखाइदिएको छ। 100 प्लस प्रोफिट दिएको छ भने प्लस हुन्छ, लस पर्सेन्ट दियो भने माइनस हुन्छ हैन।
हजुर।
बाई 100 गर्नु, ल यहाँ जति आउँछ त्यो भनेको त्यही एन्सर भइहाल्छ सेलिङ प्राइस। त्यसपछि 2 नम्बरको हेर्नु, यो त गरिहाल्नुहुन्छ।
हजुर।
अब
हजुर। हजुर। हजुर।
यहाँ प्रोफिट पर्सेन्ट 8% दिएको छ 100। त्यसपछि 2 नम्बरको क्वेसन हेर्नु, 2 नम्बरको भइहाल्छ कि गरिदिनुपर्छ, अलि हिन्ट दिनुपर्छ।
हुन्छ। हिन्ट्स दिनु न सर। म यहाँ लेख्नु पनि कस्तो अप्ठ्यारो भइरहेछ है।
2 नम्बरमा हामीलाई के दिएको छ? ल क्वेसन पढ्नु त।
भन्नु त म यहाँ अलिअलि हिन्ट्स दिनु।
ल
दुई नम्बरमा भनेको छ, Ram buys a certain articles at rupees 1500 and sell it to Shyam at rupees 2000. Find the percentage of the profit on cost and on sale.
Sale भनेको छ हैन।
किन्दाखेरि कति प्रफिट भयो, बेच्दाखेरि कति, के भनेको?
रामले के गरेको छ? रामले बाई अ सर्टेन आर्टिकल कतिमा किनेको छ? 1500मा किनेर श्यामलाई कतिमा बेचेको छ? 2000मा बेचेको छ। भने सिपी कति भयो त हाम्रो? 1500।
हजुर।
सिपी भयो 1500, एसपी कति भयो? 2000। Find the profit, find the percentage of profit हैन।
2000।
प्रोफिट पर्सेन्ट निकाल्न भनेको छ। प्रोफिट पर्सेन्ट कति हुन्छ त? P percent equal to profit पर्सेन्टको formula SP minus CP by CP into 100%।
Profit percent. 100%।
यो त 2000 माइनस
यो अन कस्ट प्राइस र अन सेल भनेको छ नि सर, हेर्नु त ल। 2000 माइनस 1500 divided by 1500,
कस्टको आधारमा प्रोफिट कति हुन्छ? अनि ए एउटा कस्ट प्राइसको आधारमा भनेको छ, एउटा प्रोफिट सेल्सको आधारमा भनेको छ।
200।
भने यहाँ तल एउटामा सिपी राख्ने, एउटामा एसपी राखिदिने, त्यति मात्र।
हजुर हजुर।
अब यहाँ हामी तल के राख्छौँ? सिपी प्राइस राख्छौँ हैन। सिपी हाम्रो 1500 छ।
हजुर।
एउटामा के गर्ने? एसपी बी नम्बरमा एसपी अब 2000 तल गरेर प्रोफिट पर्सेन्ट निकाल्ने। यो कति आउँछ पर्सेन्ट त? 500।
सेलमा चाहिँ एसपी राख्नु पर्यो तल।
सेल्समा बी नम्बरमा तल एसपी राख्नु।
माथि एसपी माइनस सिपी चाहिँ सेम हो।
तल त माथि त सेम हुन्छ। कति आयो यो?
500, 5000, 1500, 5000 बाई 1500 हुन्छ नि सर, 500।
5000, यो त 2000 माइनस 1500 गऱ्यो भने 500, 500 इन्टु 100 डिभाइड बाई 1500 गरौँ, कति हुन्छ?
33.33 आएछ।
ल, त्यतिकै छ एन्सर।
यो पर्सेन्टेजमा आयो है।
पर्सेन्टेजमा आउँछ यो 33.33।
दुई सौ 33, 1/2% छ, 1/3% त्यही होइन?
त्यही हो,
30.33। हुन्छ।
33.33 नै आउँछ। ल ठिक छ ल। त्यसपछि यहाँ तल एसपी राखेर गर्नु, 2000, यो 1500को सट्टामा 2000 गरेर राख्नु, त्यसपछि बी नम्बरको पनि आइहाल्छ।
हुन्छ हुन्छ। 3 नम्बरको गर्नु त। 3 number Gita buy certain article.
ल ल 3 नम्बरको अब ल यस्तो हिन्टहरू लेखिहाल्नु अब रफ कपीमा, त्यसपछि आफै फिगरमा गरेपछि भइहाल्छ।
हजुर, लेख्दैछु लेख्दैछु।
ल त्यसपछि 3 नम्बरमा के भनेको छ? Gita buy the certain article 1200 and sells the Rita RS 800, find the, यो त सजिलो छ त, भइहाल्छ त।
गीता बाई सर्टन।
सिपी कति दिएको छ? 1200 दिएको छ। क्वेसन पढेर नै थाहा भइहाल्छ सबै। अब कतिमा बाई गरेको छ भने सिपी भइहाल्छ, सेल्स गर्यो भने के हुन्छ? एसपी भइहाल्छ। एसपी कतिमा गरेको छ? 800मा बेचेको छ भने यो त लस नै भइहाल्यो। हामी कुनै सामान 1200मा किनेर 800मा बेच्यो भने के हुन्छ?
हजुर। फाइन।
लस हुँदैन? 400 रुपियाँ त लस भयो।
हजुर हजुर।
त्यही लस पर्सेन्ट निकाल्न भनेको छ।
On cost and on sale.
On sale same माथिको जस्तै छ त, भइहाल्छ।
फर्मुला सेम लाग्छ है सर?
सेम यो मात्र CP L percent equal to के हुन्छ फर्मुला?
कस्टमा।
सिपी माइनस एसपी हुन्छ, त्यति मात्र फरक हो।
एल पर्सेन्ट भन्नाले?
एल पर्सेन्ट बना लस पर्सेन्ट।
लस लस। हजुर हजुर। CP minus SP by CP राख्नु पऱ्यो यसमा। कस्टमा चाहिँ अन यो on cost भनेको छ नि यसमा चाहिँ।
CP minus SP by CP into 100%। त्यसपछि बी नम्बरमा लस पर्सेन्ट इक्वल टु यो बी नम्बरको, यो ए नम्बरमा
CP minus SP by SP into 100।
CP minus SP by SP into 100% गर्नु।
हुन्छ सर।
ल त्यसपछि 4 नम्बरको, 4 नम्बरमा के भनेको? A sale of certain article 3050 and thereby the gaining the profit 7% on cost price on sales price. यो भइहाल्छ, यो गर्नु पर्दैन।
Find the cost price.
त्यसपछि 5 नम्बरमा के भन्छ? By selling 180 book a shopkeeper the gain the selling price 60 books and find the gain percent. भइहाल्छ यो।
हजुर, प्रफिट पर्सेन्ट होइन?
प्रफिट पर्सेन्ट हेर, म हिन्ट अलि दिइहाल्छु। के गरेको छ? सेलिङ 180 बुक के गरेको छ? सेल्स गरेको छ होइन। शपकिपरले gain the selling price of 60 books. के भनेको छ यहाँ फेरि कोही? By selling
180 books.
180 books, a shopkeeper gain the selling price.
हजुर।
A selling price दिएको छ हैन, त्यो 60 ले 180 वटा बुक कतिमा बेचेको छ? 60 मा बेचेको छ हैन।
हजुर।
भने गेन पर्सेन्ट कति हुन्छ त?
Shopkeeper gain the selling price of 60 रुपियाँ चाहिँ गेन हो, प्रफिट होइन सर?
गेन हो
Of book.
Selling price, selling 180 books, shopkeeper gain the selling price.
Profit percent निकाल्नु भनेको यसमा होइन, प्रफिट त
ल्याङ्ग्वेज नै के दिएको छ यसमा?
Shopkeeper gain the selling price of 60 books by selling 180 book. Shopkeeper gain the selling price of 60 books. Find the gain percent. Profit percent त निकाल्नु भनेको छ।
ल्याङ्ग्वेज म एकछिनमा हेर्छु यो क्वेसन।
हजुर हुन्छ।
ल्याङ्ग्वेज नै यसमा के के दिएको छ? ल 7 नम्बरको हेर्नु त, त्यसपछि 6 नम्बरको कि 7 नम्बरको छ साइडमा।
6 हो, 6। The cost price of a chair is
The cost price of the chairs is 2000. What should be the advertise the price of the same in order to allow the 20% discount to make 30% profit हैन on cost. हेर यसमा के दिएको छ,
हजुर
हेर सुरुदेखि क्वेसन मजाले पढ्नु। The cost price of chair is RS 2000। चेयरको cost price हाम्रो सिपी कति दिएको छ?
सिपी 2000।
2000 दिएको छ। What should be the advertised the price the same in order to allow 20% discount? Discount भयो कति? 20%.
30% profit cost.
Discount and 30% profit छ हैन on cost. Profit percent is equal to 30% on cost price भनेको छ। What should be the advertise price भनेको सेलिङ प्राइस निकाल्न भनेको छ हैन। We know
Advertise price भनेको सेलिङ प्राइस हो सर।
एडभर्टाइज भनेको त त्यो सेलिङ नै हो त।
सिपी।
The cost price of the chair is 2000. What should be the advertised price the same order to 20% discount? Same order, अब यति 2000 मा किनेको छ हैन, त्यही अर्डर गर्नको लागि 20% डिस्काउन्ट दियो अनि 30% प्रफिट गर्यो भने कतिमा किन्ला त? अब सुरुमा यसको सिपी निकाल्नु पर्यो, 20% घटाएर 20% घटायो भने यो कति हुन्छ? 2000 Minus 20% of 2000, 2000 minus
1800।
1800 आउँछ।
20 2000को।
18 2000को 400 हुन्छ नि, 1600 हुन्छ होला।
1000 20। 1600।
दुईटा दुईटा जिरो कट्यो भने 20 इन्टु 20 400 1600 हुन्छ।
हजुर।
यो 1600 आयो। त्यसपछि यो नयाँ सिपी हाम्रो कति आयो? 1600 होइन। अनि प्रोफिट पर्सेन्ट हामीलाई त्यति दिएको छ भने एसपी कति हुन्छ त? SP equal to CP into 100 plus profit percent by 100 equal to हाम्रो सिपी 1600 नयाँ सिपी राख्ने, त्यसपछि 100 प्रोफिट पर्सेन्ट हाम्रो कति छ? 30% होइन,
हजुर।
बाई 100 गर्ने। दुईटाले दुईटा जिरो जिरो कट्छ, कति आउँछ यो? 130 इन्टु 16 गर्नु त,
130 इन्टु
130 इन्टु 100 प्लस 30 भनेको 130 इन्टु 16 गर्नु न कति हुन्छ जति भनेको
130, 2080।
2080। ल यति आउँछ हाम्रो, यतिकै छ।
भयो सर। 6 नम्बर भयो।
ल टाइम पनि अब सिद्धिन लाग्यो हाम्रो, 1 मिनटभन्दा पनि कम छ। ल
3250 छ त सर यसको एन्सर।
3250,
हजुर हजुर।
3250 कसरी हुन्छ यो? 130